ज्यूलाई अगाडि आउन सम्मानका लागि अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै नेपाल रेड क्रस सोसाइटी गुल्मीका सभापति राजेन्द्र श्रेष्ठज्यूलाई सम्मानका लागि अगाडि आउनको लागि अनुरोध गर्दछु। अगाडि आउनको लागि म विनम्र आग्रह गर्दछु। वीरभद्र जङ गुल्मका सेनानी राजेन्द्र प्रसाद महर्जनज्यूलाई अतिथि सम्मानका लागि अगाडि आउनको लागि म विनम्र अनुरोध गर्दछु।
यिनीहरूको परिस्थिति हेर्ने कि उता हेर्ने हो?
नेपाल टेलिकमका प्रमुख रुकमागत सापकोटाज्यूलाई अतिथि सम्मानका लागि अगाडि आउनको लागि म विनम्र आग्रह गर्दछु। रूपन्देही व्यापार सङ्घका अध्यक्ष यमलाल लोहनीज्यूलाई अतिथि सम्मानका लागि अगाडि आउनको लागि मायाको चिन्हको लागि अगाडि आउनको लागि अनुरोध गर्दछु। गोल्डन फ्युचर एकाडेमीका भाइ बहिनीहरूले आफ्नो कराते प्रस्तुत गरिरहेका छन् र निकै रोचक छ भाइ बहिनीहरूको। त्यतातिर पनि अवलोकन गरिदिनुको लागि म अनुरोध गर्दछु। समुदायको लाखेको कार्यक्रमलाई पनि अगाडि बढाउँदै गर्नको लागि म अनुरोध गर्दछु। यसपछि गोल्डन फ्युचर एकाडेमीको कराते प्रतियोगिताको समाप्तिपछि लाखे कार्यक्रममा प्रस्तुत हुनेछ। हामीले यसभन्दा अगाडि पूर्व कार्य समितिमा रहेर काम गर्नुहुने पूर्व सदस्यहरूलाई सम्मान गर्ने भन्ने कार्यक्रम राखेका थियौँ र अगाडि मैले नाम उद्घोष गरिसकेको थिएँ। यहाँ भगवती देवी कच्छपति मञ्च अगाडि हुनुहुन्छ भन्ने कुरा मैले जानकारी पाएको छु। त्यसो भएर उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र धन्यवाद। गोल्डन फ्युचर एकाडेमीका भाइहरूको निकै राम्रो प्रस्तुति छ, उनीहरूले निकै राम्रो प्रदर्शन गरिरहेका छन् र भाइहरूको यो राम्रो प्रस्तुतिको लागि हामी गुल्मी मिश्र उद्योग वाणिज्य सङ्घ तथा यो महोत्सव मूल आयोजक समिति धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछ र धेरै धेरै धन्यवाद प्रस्तुत गर्न चाहन्छ। र सम्मान महानुभावहरूलाई म विनम्र आग्रह गर्दछु र गोल्डन फ्युचर एकाडेमीको कराते प्रतियोगिता करिब समापनतिर लागेको छ जस्तो मलाई लागेको छ। र यसपछि डम्फु मादल नाचलाई पनि यहाँ अगाडि आउनको लागि र आफ्नो प्रस्तुतिका लागि म विनम्र आग्रह गर्दछु। र लाखे नाचपछि लगत्तै डम्फु मादल नाच हुनेछ।